Back to my new video. आज चाहिँ म घरको छतबाट आइरहेको छु गाइस। उही सनसेट त्यहाँबाट कति राम्रो देखेको। वाउ वाउ, छोरी हेलो गरिदिनु ल।
Hello guys.
के के भन्ने हो भन्नु, छिटो छिटो, के छिटो के। कति दिन पछाडि दिदीको भ्लगमा आएँ, सन्चै हुनुहुन्छ तपाईँहरू भन।
तपाईँहरू सन्चै हुनुहुन्छ?
म सन्चै छु भन।
म सन्चै छु।
यो चाहिँ हामीले आज के गर्दैछौँ भनिदिउ। हामी चाहिँ छतमा आगो बालिरहेको गाइज, आगोमा अर्ग्यानिक खाना। यिनी चाहिँ भाउजू हुन्, भाउजू। दाइले चाहिँ उता चल्लो बनाउँदै हुनुहुन्छ अरे। के हो रे?
खाना बनाउँदैछु।
भाले, लोकल भाले नि।
यता बस नानी, पनिसा तँ यति बस, आऊ यता हावा लाग्दैन, यता हावा लाग्दैन त्यहाँ बस्दा।
के हो दादा यो भन्नु नि त? लोकल भाले हो, लोकल भाले, लोकल भाले त हो र।
लोकल भाले जस्तो देखाएको छ नि।
यसमा बस कोही।
अनि यहाँ चाहिँ मेरो मम्मी चाहिँ सुत्केरी जस्तो चुन्नी बान्नु भएको अरे। त्यहाँ चाहिँ छोरी छिन् कुर्सीमा बसी बसी यस्तो बन्दोबस्त छ हाम्रो चाहिँ यहाँ यसरी। तर अँध्यारो भइसक्यो, अलि राम्रो देखिन्न, लाइट पनि छैन, के गर्नु। भुत्ला फाल भन्नुहुन्छ दादाले चल्लाको, चल्ला चाहिँ यहाँ बनाएको। छि बरु म खान्न। ओइ मर्नु भयो, दाउरा हिँड्ने ठाउँमा किन हो क्या राख्ने? मलाई काम गर, तल माथि घर, 2-3 फ्ल्याटको घर छ हाम्रो चाहिँ। 3 फ्ल्याटबाट तल र माथि घर भन्छन् यिनीहरूले, अनि म घर त्यस्ता भन्छन्। मलाई कस्तो हेपेको। हाम्रो अर्को तल घर पनि छ गाई, त्यहाँ पनि छन् दुईवटा, पाँचवटा घर, पाँचवटा घरको मालिक छौँ। तर के गर्ने, गुइठाको बोरामा बस्छ नि यहाँ, बस्ने एउटा गतिलो पनि छैन। फेरि पाँचवटा घरका मालिक हुन् गाई। म चाहिँ सबै घरको के हम नोकर, नोकर, किनकि यिनी घर मेरो कोही पनि होइनन्, त्यसैले म नोकर हो गाइज। म त यस्तो गरेर जाने,
त्यो पनि गराइए।
यस्तो गरेर जाने हो गाइज, म चाहिँ यस्तो गरेर।
त्यो कराई नाम्रो कराइलाई कस्तो गराएको कस्तो सरहरूले।
त्यही भएर मम्मी के भन्न चाहनुहुन्छ?
Hello guys.
ओइ कति राम्रो देखिनु भएको।
मैले के भन्न चाहन्छु भने सबैले काम गरेर खानुहोस्।
मेरो दाँत छैन, दाँत हालिदिनुहोस् भन्न चाहनु।
मेरो दाँत छैन, सुनको दाँत हालिदिनुहोस्।
कसलाई भन्नुभयो?
छोरी बाउलाई जस्ती छे, यसलाई ठाउँ लगाइदिनुहोस्।
छोरी तिमीले के भन्न चाहन्छौ भन त। ओए ओए फेरि यस्तो गर्दैन भन ल। तिमीलाई पनि दाँत छैन, दाँत हालिदिने हो? यिनको पनि दाँत छैन, दाँत हालिदिनु ल।
थाहा छ अगाडि।
यहाँ चाहिँ आगो दन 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 बुढा सब जली गयो दादा।
त्यो परात धोएर न, त्यो परात धोएर ल्याइदिए कोही मान्छे छैनन्?
चिम्टा ल्याइदिए के साह्रो भयो त के?
हँ? त्यो परात धोएर दिने कोही मान्छे छैनन्?
को परात?
त्यहाँ मैले भुत्ला फाले परात।
लिएर आउनुहोस् भन्, बोइल गरेर हुन्छ, चट्ट चट्ट।
त्यो म रेडी पारेर राखिदिन्छु क्या।
म बाबालाई बोलाउँछु गाइज।
मैले त्यसलाई काँधी राखौँ त नि परात।
यो चाहिँ हाम्रो यस्तो ड्रागन फ्रुट पनि छ गाइज हाम्रो चाहिँ। यो चाहिँ ड्रागन फ्रुट हो, यहाँबाट यहाँ ल्याइदिएँ अनि यस्तो ल्याइदिएँ हामीले चाहिँ ड्रागन फ्रुट है। यो चाहिँ हाम्रो खुर्सानी हो, अर्ग्यानिक छतमा फलेको डल्ले खुर्सानी गाइज। यो ड्रागन फ्रुट हो पुरै। अनि यस्तो छ चहेरा यो। बाबा कहाँ हुन्छ बाबा चाहिँ? त्यहाँ हाम्रो यो घरको यता पाली छ गाइज, बाख्रा त्यहाँबाट यहाँ दुइटा बाख्रा एउटा। अब के भन्नु, त्यो चाहिँ हाम्रो अन्टीको घर गाइज, त्यो ठुलो घर, त्यो चाहिँ अन्टीको घर। यहाँबाट झुङ्गे पुल हाल्यो भने त्यहाँ पुगिन्छ। यति मात्रै ग्याप छ, यतिले हामी आउनु जान सक्दैनौँ, नाङ्नु पनि सक्दैनौँ, तलबाट जानुपर्छ। हेर्दै गर्नु होला। आगो बोल्नु दन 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 के
के भयो यस्तो?
तेल छोड्यो तर
राम्रो चाउनु सबै यसको बोसोभरि सबै।
कसले माया गर्छ र सबै खानै हो भने कति राम्रो देखेको आगो। त्यो बुढादेखि हेर्न।
कालो रातले पुग्दैन के गर्ने हो?
यहाँ चाहिँ राजकुमारी हुनुहुन्छ।
मोबाइल तातेर लैजान क्या त मोबाइल गरेको।
के भन्न चाहनुहुन्छ?
Hello guys.
हेलो गाइज भन्न चाहनुहुन्छ? बाउले उता खसी काट्दैछन् गाइज कुर्सीमा बसेर। म चाहिँ दौडै दौडा छौँ अहिले हामीलाई हाँडीमा पानी तताएर खान्छौँ गाइज।
पानी कोही जान्न गाइस, यो पानी लोटीमा हाल्छ।
हाम्रो यस्तै छ, हामी गरिब छौँ, हामीसँग भाँडा पनि छैनन्, गाह्रो छ नि मम्मी। मम्मीको दाँत हालिदिन सकेको छैन, त्यही भएर के अरे दाँत देखाउनु मम्मी,
केही छैन हाम्रो त।
देखाइदिनु मोबाइलमा कोहीले पठाइदिइहाल्छन् कि।
ए
कोहीले दाँत पठाइदियो सुनको दाँत कोही।
16 वर्षमा बिहा भयो, 16 वर्षमा दाँत गएको थियो, कोही हाल्दैन आजसम्म। छोरा कमाउनु भयो, नाना जन्मे त्यही पनि हाल्दैन।
यी नातिनीले हालिदिन्छ कि अब इन्जिनियर बनेर? हेलो नातिनी, कि पाइलट बन्ने हो?
16 वर्षमा लामो हो।
मेरो बिहा नहुँदै गएको थियो दाँत।
फर्स्ट आउनु पर्यो र।
यस्तो हाँस ठुटो थियो, ठुटो पछि छुट्न थाल्यो क्या।
पैसा आउनु पर्यो। अनि तिमीले चुम खाँदा दोकानको खाँदा
बाङ्गो हाँस्छ
होइन क्या नि त्यो के अरे म त भने फर्स्ट आउनु पर्यो र।
पैसा भइहाल्छ।
भइयो, सासु छोरी भइयो, बुहारी भइयो, सासु भइयो,
फर्स्ट आएपछि पाइलट बन्ने?
त्यो पो होला।
अनि किन फर्स्ट आउने यस्तो? तँलाई कसले फर्स्ट आउनु भने त?
बुहारी पनि भइयो, तिन पुस्ता भइयो, भइयो, चार पुस्ता भइयो।
पर्दैन नि, त्यही भएर पऱ्यो भने त फर्स्ट आइन्छ।
नखाएको।
रुपियाँ किलो अनि 2 किलोमा 200 ग्राम त पुगेन।
अब निकाले हुन्छ बिमारलाई।
पाङ्रा, यसलाई भन्छ पाङ्रा, चल्लाको गु।
अब निकाल क्या, निकाल।
पाङ्रा गाइज, पाङ्रा।
यो त फाल्ने भइहाल्छ नि।
फाल्दिउँ फाल्दिउँ, त्यहाँ जल्छ, त्यहाँ हाल्दिउँ आगामा।
कसरी हाल्यो छैन भने पाकेको छ, त्यो खायो हुन्छ अघि नै हाल्यो।
त्यो कलेजो पनि खाएको हुन लाग्यो क्या।
खै पछि देखाएको त बिमालाई।
भुइँमा समात्नु पर्छ पनि।
मासु पोल्ने माछाहरू कस्तो खानु।
अन्त आगाभित्र।
देखाएको छैन त्यो।
ए किन धर्छ कि यो?
राम्रो छ।
ल भेडा त खाइनुहोस् पाएर त ऊ त खाइस् यार तैँले पाएर यार हाँस्छ यार।
उडिन।
म कहिले खाएको छैन देबिना।
खाइयो गाइस। अब चाहिँ हाम्रो काम सक्यो भाँडा मिचेर। अब चाहिँ मुख सुख धुनुपर्छ रे, म मुख धुन्छु रे। हेर्दै जानु होला भनेर भन्न नमिल्ला। लाडे यसको बाजे। मुख नधोया पनि कति दिन भयो। सबै सक्यो। अब चाहिँ म मुखलाई राम्ररी गर्छु क्या। ए मेरा हे टोनर। खुट्टामा चट्ट पारेर यो तेल चाहिँ खुट्टामा लगाएर मोजा लगाउँछु। गाह्रो छ मलाई। मोजा किन आउनु बिराउनु मोजा लगाउनुपर्छ सुत्ने बेला। फेरि टोइलेट जाने बेला छोडाउनु परिहाल्छ, गाह्रो छ बस्न नेपालमा। तेल लगाएर खुट्टा यस्तो बनाएँ गाइस मैले चाहिँ। मेरो औषधि खानु थाल्छु, त्यही औषधि खानु। हो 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 हो, गाह्रो छ मलाई, गाह्रो हो कि एकदम। देख्नुभयो, म कति बिरामी हुन्छु। सधैँ होइन गाइस, फेरि योपल्ट म बिरामी छु कि, त्यही भएर हो। तितो भयो वा कहानी जस्तो जिन्दगी कि त गरी खानु कि त मरिजानु भन्छन्। न त मर्न सक्यो न त गरी खान सक्यो, के गर्नु अब जिन्दगीमा। अमेरिकातिर जाने भनेको सपनामा मात्रै पुग्छु, विपनामा पुग्दिनँ। हो कि गाइस, आजलाई यति हो, किनभने अब हामीले खानासाना बनायौँ, खायौँ। अब यस्तै त हो नि गाइस, सबै भिडियो खिच्न पनि सकिन्न अनि घरमा भिडियो सबै बनाउनु वातावरण पनि हुँदैन, किनकि अब हाम्रो भ्लगरको घर परेन नि त। अनि अब के के हुन्छ के हुन्छ, अब त्यस्तो अनुसारको यस्तो मलाई सपोर्ट पाउँदैन क्या भिडियो बनाउनुमा। त्यही हो, भिडियो खिच्ने मान्छे पनि हुँदैन, नत्र भने त मैले सक्थेँ, डेली भ्लग लिन पनि सक्थेँ, कन्टेन्टहरू लिन पनि सक्थेँ, काम के छ र मेरो पनि। तर पनि हाम्रो घरमा वातावरण मिल्दैन। म कुनै दिन एक्लै बसेँ, मैले छुट्टै आफ्नो घर बनाएँ, मेरो आफ्नै संसार भयो भने मैले चाहिँ अवश्य युट्युबमा भिडियो बनाउने छु डेली। गाइजहरू, भविष्यमा भए पनि दिन आउँछ, मलाई पनि एकदम रहर छ युट्युबमा भिडियो बनाउने। होला, पैसा आओस् नआओस् मतलब होइन, मलाई मेमोरीको लागि भयो भने हुन्छ नि त, हामी बड्डो भएपछि हेर्न मिल्छ नि त। अनि त्यसको लागि भयो भने मलाई एकदम रहर छ। मेरो इच्छा, मेरो मनैदेखिको इच्छा चाहिँ युट्युबमा भिडियो बनाउने र विदेश जानु, दुइटा इच्छा छ। त्यो इच्छा पुरा गर्नु सक्छु कि सक्दैन थाहा छैन। म अलि बिरामी भइरहेको छु, गाह्रो छ, रुगा। सो यस्तो त हो नि, बिरामी भने त गर्नुपर्छ। हामीले नसक्यो भने कसले पो सकेर काम गर्छ र? सबैले काम सकेर गर्छन् भन्ने होइन नि त। Okay, I'm fine. Okay guys, आजलाई यति। Bye bye guys, lots of love.